साथीहरू, दराजबाट जुत्ता मगाउँदाखेरि जस्तो फोटो आउँछ त्यस्तै खाले आउँछ कि आउँदैन भनेर म देखाउनु गइरहेको छु होइन। बट्टा यस्तो छ दराजको, अनि दराजबाट मगाएको जुत्ता चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो बक्स अब म यसलाई अनबक्स गर्न जाँदैछु। स्क्रिनमा देखाए जस्तै जुत्ता निस्किन्छ कि निस्किँदैन भनेर म देखाउन चाहँदैछु। ल साथी भन त, आउँछ कि आउँदैन जुत्ता? सेम टु सेम आएन भने के गर्ने?
आउँदैन होला नि साथी। दराजमा कम्प्लेन गर्ने
रिटर्न पनि गरिदिने हो।
हो।
त्यस्तो दामी खतरा बुट देखाएको थिएँ है अनलाइनमा फोटोमा चाहिँ। कागज रहेछ है।
ओ छ कि के हो?
ओ छ क्या हो दामी। ए मलाई पनि देखाउ न, हाम्रो रियाक्सन देखाउ न। हाम्रो रियाक्सन लाइक ओ
यो त के हो, सेम टु सेम छ जस्तो छ नि साथी।
त्यही त, फोटोमा जस्तै रियलमा पनि त्यस्तै।
सेम टु
रियालिटी चेक
खोलेर अझै
क्यामराम्यान फोकस गर। आइरह। साइज 10 लेखिएको छ तर मैले 44 साइज भनेर मगाएको साथीहरू। के 10 साइज 44 को बराबर हो त?
के मलाई ठिक हुन्छ त?
के ठिक हुन्छ त? बल्ल बल्ल दराजमा 44 साइजको भेट्या भएर मैले मगाएको हो यो बुट। भेटेन भने मिलेन भने फिर्ता। 35 डेलिभरी चार्ज काट्नै पर्दैन, यहाँ क्वाल रहेछ नि त, किनकि यो प्लास्टिक हो साथीहरू। यस बुट
डक्टर मार्टिन।
मार्टिन सार्टिन थाहा छैन, तर यो दसैँको जुत्ता साथीहरू, दसैँको जुत्ता।
कति हजार जाने हो साथी?
कस्तो सानो लागिरहेछ, के ठिक होला त मेरो खुट्टालाई?
ट्राई गर ट्राई गर।
चेन पनि छ,
चेन खोल।
मार्टिनको चेन टाइट रहेछ साथीहरू।
यो त टाइट हुन्छ सुरुमा। ल खोल लगाएर
दुइटै लगाएर कि एउटा लगाएर किन चिच्याएको भन्दा फेरि
प्लास्टिक लगाएर लगाउ न, मैलो नहोस्।
ए मुजा छ त, यति मैलो रिटर्न लियो। यो 10 नम्बर भन्छ, हातै पनि सानो लागिरहेछ। प्लस के को प्लस हो यो? ओइल फ्याक्ट एसिड पेट्रोल जेसुकै होस्।
ल पहिला ड्याम के बस ठिक हुन्छ।
टाइट हुनु भएन बादशाह।
यो त त्यस्तो फुल्दैन,
खुट्टै छिरेन 10 नम्बरको त्यहाँ भने।
त्यो माथि तानो त उता अगाडिबाट।
बादशाह तिम्रो टाइट भयो यो 10 नम्बर। 10 अह
ठिक भयो। छिर्यो
खुट्टा छिर्यो छिर्यो, तर यस्तो टाइट भयो भने त लाउँछ कसले?
टाइट छ,
लास्टै टाइट छ साथी।
यो म ट्राई गरौँ।
अँ
यस्तो खोल्न सबै पहिला, सबै खोल्दा नि टाइट भयो यसलाई भने चाहिँ।
यहाँ कुनै पनि हिसाबमा 44 लेखेको छैन। अनि यहाँ डट, अनि यो सानो सेनपेनले 10 लेख्दैमा यो 10 होला भन्ने मलाई चाहिँ विश्वास लागेन। फिर्ता जाने कोसिस त होइन यो।
ठिक भएन भने त फिर्ता हो नि।
खुसी भइसकेको थिएँ मैले भने त अनलाइन जुत्ता मगाउनै बेकार छ साथीहरू। ल हाम्रो साथी थोरै दुब्लो छ मभन्दा, लाई हेर्दैछ।
ठिक्क रहेछ।
बादशाहलाई ठिक हुन्छ क्या हो?
तर हाम्रो साथीले यस्तो सस्तो जुत्ता लाउँदैन।
के के ठिक छ।
कति 20,000 होइन?
1050।
20,000 होइन, 1050।
20,000को जुत्ता लाउँछ साथीले। त्यो 43को पठाइदियो यार यिनीहरूले।
मलाई 42 ठिक हुन्छ नि, मलाई ठिक्क छ।
ठिक छ।
यहाँ देखाऊ, यहाँ देखाऊ। मैले 44 भनेर मगाएको, त्यहाँ 42 ठिक हुनेले ठिक छ, यहाँ 44 ठिक भएन नि। यस्तो पठाउनु भएन क्या। दराजले त अब के भन्छ, दलाली काम मात्र गर्ने हो, पठाउने त पसलेले हो नि। पसलेले गतिले पठाउनु पऱ्यो कि परेन भने 44 भनेपछि ठुलो साइज लाग्दछ भनेर बुझ्नु पऱ्यो। यहाँ 42 लाग्नेले त्यहाँ ठिक भइसक्यो, त्यहाँ 44।
अब फिर्ता जान्छ, रिटर्न। अब
भाग्यै छैन साथीहरू, जुत्ता कपडा प्यान्ट ज्याकेट भाग्यै छैन। साँच्चै भन्नुपर्दाखेरि आफ्नो भाग्यै छैन, केही ठिक साइजको पाउँदैन।
पछाडि साथी
राम्रो राम्रो कपडा जुत्ता साइजको पाउँदैन, अनि खोया फेसनको ड्रेस लगायो त।
यो ज्याकेट बल्ल बल्ल भेट्यो, त्यो पनि गतिले भेटेन, गतिलोको साइज पाएन।
दाइ। कफी बनाउनु कफी।
भयो। एक्स
साउजी हामी यो टेन्सन भयो, टाउको दुख्यो, एउटा कफी, तिनवटा कफी।
भयो, कट।
कट।
यो क्यामराम्यान अलिकति कट गरौँ कट गरौँ, कति हैरान भइरहेको छ साथी। त्यही भएर म के भन्न चाहन्छु भने अनलाइन जुत्ता मगाउनुभन्दा अगाडि तपाईँको 43, 44, 45 साइजको खुट्टाहरू छन् भने अनलाइन नमगाउनुहोस्, मिल्दैन।
10 बेर सोध्नुहोस्। 42 43सम्म ठिक हुन्छ।
यो 41 42 खुट्टा भएकोलाई मिल्यो।
म 42 43 लाग्छ।
अब यहाँ 44 लाइनले यहाँ 44 भनेर लेखेकै छैन क्या, यहाँ लेखेको छ त्यो स्यान्डपेनले 10 नम्बर।
देखाउ।
यस्तो त जसले पनि लेख्छ होइन, ठिक भइहाल्छ नि भनेर लेखा होला, तर ठिक भएन।
खै कहाँ छ, देखाउ त।
सो यो जुत्तालाई म 1 स्टार रेटिङ दिँदै रिटर्न गर्छु होला।
आफ्नो गुनासो पोखेर रिटर्न गर्छु।
सरलाई चाहिन्छ कि रिटर्न गरौँ?
रिटर्न गर।
ल सरलाई, अब सरलाई सस्तो जुत्ता मन पर्दैन, त्यही भएर मलाई युजफुल नभएपछि रिटर्न गर्नुपर्ने हुन्छ। भोलि नै लिन आउनु होला। धन्यवाद।